नेपालमा तुर्पे प्रतियोगिता भयो भने, अन्तर्राष्ट्रिय लेभलको प्रतियोगिता भयो भने नेपालीलाई कसैले भेट्दैन। त्यस्तो खतरा देश हो हामी, तुर्पेको देश। रिक्क भयो बिचरा त्यहाँ अघि नै हो जस्तो छ। म राति मात्रै गीत गाउने गायक, राति कसैले निन्द्रा लागेन, कसैका बच्चा बच्ची रोको रोइ रोको रोइ रोको रोइ गरे भने मैले गएर एकचोटि गीत गाइदिएँ भने तपाईँको बच्चो 5 दिन पछाडि मात्र। म त जतिखेरै हाँसिरहने मान्छे भए, जतिखेरै हाँसिरहने मान्छे। देशमा महँगी छ, भ्रष्टाचार छ, अभाव छ, पीडै पीडा छ, त्यही पनि मलाई हाँस उठेर आउँछ भनेको। आमा, म त आमाकै भुँडीभित्र हुँदादेखि नै हाँसेछ भनेको। आमाको भुँडीभित्र हुँदाखेरि खट्टै हाँसेछ। आमालाई काउकुटी लागेर 9 महिनामा निक्लिनु पर्ने 7 महिनामा निक्लेछ भनेको। त्यस्तो खतरा मान्छे म। यो मेरो आफ्नै यहाँ धेरैले आफ्नो उत्पादन पनि लिएर आउनु भएको छ। यो उत्पादन पनि समानुपातिकबाट कति, प्रत्यक्षबाट कति भन्ने हुन्छ। प्रत्यक्ष भनेको डाइरेक्ट बिहे गरेको, समानुपातिक भनेको फेसबुकको च्याटबाट कहिले काहीँ मिस्टेक भएको। ह्या ह्या नगरौँ न हो कुरा। बेलुका राति 9 बज्न पाएको छैन, यताबाट बाबा कालु भनेर ठ्वास्स म्यासेज ठेल्ने, उताबाट मेरो मुटु भनेर ठ्याक्कै पानाको पत्तासहित यस्तो तिर रहेर आउँछ। फेसबुक त खतरा छ नि। अब यहाँ केही साथीहरूले फोटो पनि खिचिरहनु भएको छ। अहिले फेसबुकमा फोटो अपलोड गरेन, सेल्फी खिचेन, टिकटकमा भैँसी उफ्रे जस्तो उफ्रेन भने त नेपाली नागरिकै होइन जस्तो भइसक्यो। एउटा फोटो हाल्दाखेरि 65-68वटा लाइक आउने, आजको महोत्सवको फोटो आउँदाखेरि 22वटा मात्रै लाइक आयो भने त टाइफाइडै होला जस्तो हुन्छ। फोन गरी गरी तेरो मेरो त्यो फोटोमा लाइक गर, तेरो जगल्टा अस्ति तेरोमा मैले गरेँ होइन त्यहाँ।
म धुर्मुस र सुन्तलीको छोरी हुँ। बाबा मामुले क्रिकेट रङ्गशाला बनाउन लागेको, सबैजनाले सहयोग गरिदिनु है।
कतिलाई त लागेको थियो होला धुर्मुसे आउला र भन्ने पनि पर्या होला। यता आउनुभएका मेरा फुपूहरू, मेरो यता भाउजू, यहाँनिर माइजू, यतापट्टि अलिपट्टितिर मामा, यता सबै ठुलोबाहरू, हाम्रो अध्यक्षज्यू, कोषाध्यक्षज्यू, भान्जा पछाडि यो पर, यता साना भान्जा, यो भान्जातिर धेरै गयो भने दसैँमा पिरो लिन सक्छ। मैले चाहिँ धेरै मामा भन्नु पर्यो, उताबाट चाहिँ मलाई त्यति मामा नभन्नु होला, दसैँमा गाह्रो छ। जे होस्, चिसोको बावजुद पनि मेला हेर्नका लागि, महोत्सव हेर्नका लागि र यो महोत्सवलाई सफल बनाउनका लागि उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, जसले मलाई टेलिभिजनको पर्दामा धुर्मुस बनाउनु भयो, जसले मलाई टेलिभिजनको पर्दामा कहिलेकाहीँ म त अन्तर्राष्ट्रिय लेभलको गायक हेर्नुहोस्, यस्तो खतरा गायक, यस्तो खतरा गायक, हाम्रो दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष रमेश बिजीलाई पनि मैले सिकाएको हेर्नुहोस्। म चाहिँ रातिमा आएँ। अहिले केही साथीहरूले दिउँसै तुर्पे पनि हान्नुभयो होला। यो तुर्पे प्रतियोगिता भयो भने अघि चाहिँ के रतौली प्रतियोगिता भयो, नेपालमा तुर्पे प्रतियोगिता भयो भने अन्तर्राष्ट्रिय लेभलको प्रतियोगिता भयो भने नेपालीलाई कसैले भेट्दैन। त्यस्तो खतरा देश हो हामी, तुर्पेको देश। रिक्क भयो बिचरा त्यहाँ अघि नै हो जस्तो छ। म राति मात्रै गीत गाउने गायक, राति कसैले निन्द्रा लागेन, कसैका बच्चा बच्ची रोको रोइ रोको रोइ रोको रोइ गरे भने मैले गएर एकचोटि गीत गाइदिएँ भने तपाईँको बच्चो 5 दिन पछाडि मात्रै होसमा आउँछ। फेरि के घरमा के खाना पकाउन निक्लिनु भयो फुपू? बधाई छ, भिनाजुहरूलाई पनि सम्झिया छ भन्नु होला, फुपाजुलाई पनि। यता दाजु मुसु मुसु आइरहनु भएको छ, पेटा चुर्ना सुर्ना पर्या त होइन नि, होइन? धेरै धेरै धन्यवाद। उहाँ र म लगभग लगभग उस्तै भइसक्यो, मेरो पनि कपाल रहने स्थिति छैन। भैरवामा कहिलेकाहीँ प्लेनले चाहिँ ल्यान्ड गर्ने ठाउँ पाएन भने दाजुकै तालुमा दुई चार जति ट्विनेटर विमान चाहिँ माइन्ड नगर्नु होला। हाँस्दाखेरि होस पुऱ्याउनु होला, कसैले नक्कली दाँत लगाएको छ भने अगाडि उछिटेर आउन सक्छ। अस्ति हाम्रो अमर बिरही गुरुङ दाजुको ठ्याक्कै नाककै यहीँबाट एउटा दाँत गयो, तर बाख्राको दाँत थियो, मान्छेको होइन। कहिले खड्काजी, कहिले मुस्कान पासा, कहाँ म त जतिखेरै हाँसिरहने मान्छे भए, जतिखेरै हाँसिरहने मान्छे। देशमा महँगी छ, भ्रष्टाचार छ, अभाव छ, पीडै पीडा छ, त्यही पनि मलाई हाँस उठेर आउँछ भनेको। आमा, म त आमाकै भुँडीभित्र हुँदादेखि नै हाँसेछ भनेको। आमाको भुँडीभित्र हुँदाखेरि खट्टै हाँसेछ। आमालाई काउकुटी लागेर 9 महिनामा निक्लिनु पर्ने 7 महिनामा निक्लेछ भनेको। त्यस्तो खतरा मान्छे म। यो मेरो आफ्नै उत्पादन हो। छोरी सुबियानी कटेल, उनी पनि आज जाडोको बावजुद बाबासँग जान्छु भनेर आएकी छिन्। विशेष गरी हामी नजिकैको तपाईँहरूकै छिमेकी जिल्लै भन्नुपर्छ, भरतपुर चितवनमा देशकै पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गरिरहेका छौँ र म त्यही निर्माण स्थलबाट आएको छु। हिजो मात्रै मलाई भेट्नका लागि 2 महिनाको अन्तरालमा बाउ छोरीको भेट भएको थियो। आज चाहिँ बाबासँगै म रूपन्देही जान्छु भनेर आएकी हुन्। छोरी सुबियानी कटेलको नाममा जोरदार ताली पर्दैन, पर्दैन, मनमा राख्दै हुन्छ। धेरै धेरै धन्यवाद। यो यहाँहरूकै आशीर्वादको उपज हो। यहाँ धेरैले आफ्नो उत्पादन पनि लिएर आउनु भएको छ। यो उत्पादन पनि समानुपातिकबाट कति, प्रत्यक्षबाट कति भन्ने हुन्छ। प्रत्यक्ष भनेको डाइरेक्ट बिहे गरेको, समानुपातिक भनेको फेसबुकको च्याटबाट कहिले काहीँ मिस्टेक भएको। ह्या ह्या नगरौँ न हो कुरा। बेलुका राति 9 बज्न पाएको छैन, यताबाट बाबा कालु भनेर ठ्वास्स म्यासेज ठेल्ने, उताबाट मेरो मुटु भनेर ठ्याक्कै पानाको पत्तासहित यस्तो तिर रहेर आउँछ। फेसबुक त खतरा छ नि। अब यहाँ केही साथीहरूले फोटो पनि खिचिरहनु भएको छ। अहिले फेसबुकमा फोटो अपलोड गरेन, सेल्फी खिचेन, टिकटकमा भैँसी उफ्रे जस्तो उफ्रेन भने त नेपाली नागरिकै होइन जस्तो भइसक्यो। एउटा फोटो हाल्दाखेरि 65 68वटा लाइक आउने, आजको मौसमको फोटो आउँदाखेरि 22वटा मात्रै लाइक आयो भने त टाइफाइडै होला जस्तो हुन्छ। फोन गरी गरी तेरो मेरो त्यो फोटोमा लाइक गर, तेरो जगल्टा अस्ति तेरोमा मैले गरेँ होइन, त्यहाँ मैले एउटा स्ट्याटस लेखिदिएको छु, त्यहाँ कमेन्ट गर्दा त्यहाँ। पहिला पहिला पाहुना लाग्न जाँदाखेरि कस्तो आनन्द, टाढा पाहुना लाग्न गइन्थ्यो, बुढो भएको हजुरबाको आशीर्वाद लिन पुगिन्थ्यो। नाति टाढाबाट आइछस्, के छ खबर, ठिकै छ हजुरबा, सन्चो बिसन्चो ठिक छ नि, ठिक छ। माइली कता छे, माइली त अहिले खाडीतिर छे, फलानु कता छ, उता छ। कति राम्रो सौहार्दपूर्णको गफ हुन्थ्यो। अहिले त कसै घरमा पाहुना लाग्न जाने बित्तिकै हजुरबा के छ हालखबर, ठिकै छ, कहाँबाट आइस त नाति, म एकछिनमा भनौँला, वाइफाईको पासवर्ड चाहिँ के छ हजुरबा, पहिले वाइफाईको पासवर्ड। हुँदा हुँदा यति धेरै चाहिँ यसले गाह्रो गरायो, यति धेरै हामीलाई रोगी बनायो। रोगी भनेको चाहिँ सिक भन्छ नि, सिक, यति धेरै सिक बनायो। बिहान बिहान चर्पी जाँदाखेरि यो ठाडो लिएर गएन भने त आउँदै आउँदैन, आउँदै आउँदैन भने 5 मिनटमा खल्लास हुने चिज आधी घन्टामा पनि सिद्धिँदैन। भित्र अब ती च्याट सुरु हुन्छ, ए निक्लिन, ए निक्ली भन्दा बल्ल थाहा हुन्छ अर्को मान्छे पालो कुरेर बसेर छ। बाटोमा गाडी दुर्घटना परे कोही मान्छे छटपटाइरहेको छ, मोटरसाइकल दुर्घटनामा कोही मान्छे घाइते भइरहेको छ, उठाउने जागर आउँदैन। एउटा फोटो खिचेर मान्छे रक्तमै भएर भटक भटक गरिरहेछ, भर्खरै बुटोलको चोकमा चाहिँ दुर्घटना भएको अवस्था भनेर पहिल्यै स्ट्याटस हाल्छ। हस्पिटल लानु, उपचार गर्नु, हामीले दिनानुदिन मानवीय धर्म पनि गुमाउँदै पनि गएका छौँ। सञ्चार माध्यमले हामीलाई जोड्ने काम गरेको छ, तर अहिले सस्तो लोकप्रियताका नाममा हामी विभिन्न प्रकारका स्ट्याटसहरू लेख्छौँ, त्यसले कतिलाई मानवीय क्षति गरेको छ भन्ने कुरालाई पनि ख्याल गर्नुपर्छ जस्तो लाग्छ। विशेष गरी म आज यहाँहरूलाई हँसाउन आएको होइन, म केही अपिल गर्न आएको हो। र यो जिल्लामा जिल्ला स्तरीय सहयोग समिति पनि गठन भएको छ र त्यही समिति अन्तर्गत चाहिँ भोलिका दिनमा देशकै पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा रूपन्देही जिल्लाको तर्फबाट सबैभन्दा धेरै सहयोग प्राप्त हुनेछ भन्ने हिसाबमा म अपिल गर्न आएको। योभन्दा अगाडि म पटक पटक यहाँहरूलाई हँसाउन आउँथे, हामी धुर्मुस सुन्तली मनोरञ्जन दिनलाई आउँथ्यौँ। आज म हँसाउने भन्दा पनि केही अपिल गर्न आएको छु र यो अभियानको बारेमा म केही जानकारी गराउन चाहन्छु। मैले अघि पनि भने, हामी अहोरात्र खटेर रङ्गशाला बनाइरहेका छौँ। केही महिनाभित्रमै देशको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार हुन्छ। केही वर्षभित्रमै नेपालको मात्रै नभएर विश्वकै एउटा नमुना गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण सम्पन्न हुन्छ। र देशको अभियन्ताको हिसाबमा म तपाईँहरूलाई अपिल गर्न आएको हो, राजनीतिक परिवर्तनका लागि हामी पटक पटक सडकमा आयौँ, चक्का जाम गऱ्यौँ, धरना जुलुस गऱ्यौँ, नेपाल बन्द गऱ्यौँ, विभिन्न व्यवस्थाहरू परिवर्तन भए, तर हामीले खोजेको विकास नपाइरहेको अवस्थामा, हामीले चाहेको देश विकास नभइरहेको बेलामा एउटा नागरिकको तर्फबाट हामीले त्यो आँट गरेका हौँ। र यसले सबभन्दा ठुलो कुरो सकारात्मक सन्देश प्रवाह गर्छ। यसले बिगार्दैन, यसले धरना गरौँ भन्दैन, यसले जुलुस निकालौँ भन्दैन, यसले नेपाल बन्द गरौँ भन्दैन, यसले बनाऊ भन्छ, यसले अठोट गर्छ, यसले आँट गर्छ। हो, यही 3 करोड नेपालीको आँट र 3 करोड नेपालीको सपना बोकिएको रङ्गशाला हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। र म निजी क्षेत्रबाट नागरिकको तर्फबाट सामाजिक अभियान अन्तर्गत यो रङ्गशाला बनाइरहेको छु। यो जात ऊ जात, यो धर्म, यो पार्टी त्यो पार्टी भन्दा पनि मात्र हामी नेपाली हौँ। हो, त्यही नेपालीको बहादुरी र नेपालीको पौरखले बन्न लागेको यो रङ्गशालामा तपाईँले पनि अपनत्व ग्रहण गरिदिनुहोस्, तपाईँको पनि केही त्यहाँ हिस्सा होस्। भोलिका दिनमा सबैभन्दा 4वटा नमुना बस्ती बनाएर आएका हौँ। गरिबका घर बने, भूकम्प पीडितका घर बने, बाढी पीडितका घर बने। ती घर मात्रै बनेका होइनन्, ती घर मात्रै ठडिएका होइनन्, हरेक नेपालीको मन ठडिएको हो, हरेक नेपालीको इच्छा शक्ति ठडिएको हो, हरेक नेपालीको आँट ठडिएको हो, हरेक नेपालीको विचार ठडिएको हो। र त्यो बस्तीभित्रमा आएको परिवर्तनकै कारणले रङ्गशालासम्मको यात्रा तय भएको हो। र विशेष गरी एउटा अनुभवका आधारमा र केही गर्नुपर्छ भन्ने भावनाले ओतप्रोत हुँदै यहाँसम्मको यात्रामा अगाडि बढिरहँदा अहिले रङ्गशालाको काम अत्यन्त तीव्र गतिमा हामीले बढाएका छौँ। लगभग 340 जना भन्दा बढी हामी त्यहाँ खटिरहेका छौँ। बिहान 6 बजेबाट बेलुका रातिसम्म मलाई तपाईँहरूले त्यहीँ भेट्नुहुन्छ, कामै गरिरहेको अवस्थामा भेट्नुहुन्छ। आफू नखटिकन राष्ट्र बन्दैन, बनाउन सकिँदैन, कसैलाई निर्देशन गरेको भरमा चाहिँ बन्छ जस्तो लाग्दैन। र हामीले बनाएका बस्ती पनि त्यसरी नै आफै खटेर सम्पन्न भएको कारणले यहाँ स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीको रगत र पसिनाले बन्ने रङ्गशाला, इमान्दारिताले बन्ने रङ्गशाला हो, पारदर्शिताले बन्ने रङ्गशाला हो। त्यही इमान्दारिताको कारणले हामी आज यसरी निर्धक्क बोलिरहेका छौँ। तपाईँले गरेको सहयोग केही पनि काहीँ पनि दुरुपयोग हुने छैन, त्यसको ग्यारेन्टी म लिन्छु र यहाँहरूकै नाम रहनेछ। इतिहास हो यो, इतिहास रच्न चाहन्छु कुराले इतिहास रचिँदैन। च्यालेन्ज छ, चुनौती छ, पीडा छ, टर्चर छ, सबै घर परिवार बिर्सेर चाहिँ हामी अहोरात्र लागिरहँदाखेरि मात्र आशीर्वाद दिनुहोस्। तपाईँको आशीर्वादले पनि रङ्गशाला बन्नेछ। र विशेष गरी यसको डिपिआर विस्तृत गुरु योजना चाहिँ के छ भन्दा, भोलि तपाईँहरूले रङ्गशालामा सहयोग गरेर त्यहाँ उपस्थित भइरहँदा त्यहाँ रूपन्देही कक्ष छ, 77वटा कक्ष छन्, यो भित्र 77वटा कोठा छन्। हरेक एउटा जिल्लाले एउटा कक्ष बनाऊ भन्ने अभियान हो। त्यसैले तपाईँले गरेको सहयोग रूपन्देही कक्षमा हुनेछ। भोलि तपाईँहरू त्यहाँ पुग्दाखेरि हाम्रो रूपन्देही कक्ष चाहिँ कहाँ छ भनेर भित्र जाँदाखेरि तपाईँको नामसहित तपाईँले गरेको सहयोग र जिल्लाको सबै विषयको जानकारी सहितको नक्सा देख्दा साँच्चीकै हामीले केही गरेछौँ भन्ने तपाईँलाई पनि महसुस हुनेछ जस्तो लाग्छ। र यो भित्र 77वटा कक्ष छन्, 77वटा पहिलो राउन्डको पिलर छ। एउटा पिलर एउटा जिल्लाले बनाउने आँट गरौँ, एउटा पिलर रूपन्देही जिल्लाले बनाऊ। 77वटा कमलको पत्ता छ, एउटा पत्ता रूपन्देही जिल्लाले बनाऊ र 7 प्रदेशको प्रतिनिधित्व हुने गरी ठुलो पत्ता छ। इन्ट्री गेट जहाँबाट हामी भित्र छिरिन्छ त्यहाँ ठुला ठुला 7वटा पत्ता छन्। एउटा प्रदेशले एउटा पत्ता बनाउने आँट गरौँ र यो अभियान सिङ्गो देशलाई जोड्ने अभियान हो। राजनीतिक कारणले विघटित भएको समाजलाई समाज रूपान्तरण गर्दै समाज एकीकरण गर्ने अभियान हो र यो अभियानले सिङ्गो देशलाई एकताको सूत्रमा बाँध्छ, भाग लिइरहेको हुन्छ।
विदेशी सामु चाहिँ प्रतिस्पर्धा गरिरहँदाखेरि विभिन्न रङ्गशालामा एउटै आवाज गुन्जिन्छ, नेपाल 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 नेपाल। हो, त्यही नेपाल विश्व सामु चाहिँ चिनाउनका लागि र भगवान गौतम बुद्ध हाम्रै देश नेपालमा जन्मने भएको हो भन्ने कुरा भोलिको दिनमा भनिरहन नपरोस् र विश्वमा जुन प्रकारको भ्रम छ त्यो भ्रमलाई पनि चिर्नका लागि हामीले यो अभियान सञ्चालन गरेका हौँ। म यही आग्रह अनुरोध गर्न आउँछु। नानु केही बोल्छौ, केही भन्छु भनेर आएको नि, फेरि धुर्मुसे र सुन्तलीकी छोरी खराटे रहेछ भन्ने नपरोस्। जे भन्छन् राम्रै भन्छन् होला। सबैलाई नमस्ते गर।
नमस्ते, म धुर्मुस र सुन्तलीको छोरी हुँ। बाबा मामुले क्रिकेट रङ्गशाला बनाउन लागेको, सबैजनाले सहयोग गरिदिनु है। धन्यवाद।
भविष्यका लागि हामी 6 वर्षदेखि निरन्तर सामाजिक काममा छौँ। यिनी 8 महिनाको मात्रै थिइन्। 8 महिनाको छोरी, दुधे छोरी सुत्केरी अवस्थामै कुनजनाले छोडेर अहिले यिनी यो फागुनको 30 गते लगभग 6 वर्ष पुग्छिन्। लगभग 6 वर्ष भएछ। मैले यिनीसँग बिताएको पल मात्रै 3 महिना होला। यसरी म देशभरिका बच्चा बच्चीको खुसीका लागि काम गरेको छु। मसँग कुनै स्वार्थ छैन, एउटै स्वार्थ छ, हाम्रो देश नेपाल आफै बनाउन सकिन्छ, बनाऊ। विश्व कहाँबाट कहाँ पुगिसक्यो, हामी जहाँको त्यही छौँ। गलफत्ती भाषण गरेर मात्रै देश बन्दैन, आफै लागि परेर आफै खटेको खण्डमा मात्रै बन्छ भन्ने एउटा सन्देश दिनका लागि हामी लागेका छौँ। यो अभियान स्वतन्त्र अभियान हो, यो अभियान राष्ट्रभक्ति अभियान हो, निस्वार्थ भावनाले अगाडि बढेको अभियान हो। र यहाँ पनि रूपन्देही जिल्लामा जिल्ला स्तरीय सहयोग समिति गठन भएको छ, जसको संयोजक मदन चापागाई हुनुहुन्छ। त्यसगरी सहसंयोजक चाहिँ हाम्रो दीपक भुर्तेलजी हुनुहुन्छ र सचिवमा चाहिँ बुटोल उद्योग वाणिज्य सङ्घ रूपन्देही रहेको पनि जानकारी गराउन चाहन्छु। र त्यहाँ एउटा डोनेसन बक्स राखिएको छ, त्यो बक्समा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि म विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यो धुर्मु सुन्तलीलाई गरिएको अभियान होइन, रङ्गशालालाई गरिएको अभियान हो र जसले त्यहाँ सहयोग गर्नुभएको छ विशेष धन्यवाद दिँदै भोलिका दिनमा बुटोल उद्योग वाणिज्य सङ्घ रूपन्देहीको तर्फबाट विशेष अभियान सञ्चालन हुनेछ र सबैभन्दा बढी सहयोग चाहिँ हामी रूपन्देहीबाट सङ्कलन गर्नेछौँ भन्ने कुरामा म आशावादी छु। र रूपन्देही कक्ष तपाईँहरूले बनाउनु हुनेछ र सबैलाई म उपस्थितिका लागि पनि अनुरोध गर्न चाहन्छु, चुलै निम्तो दिन चाहन्छु। रङ्गशाला कसरी बनिरहेको छ हेर्नलाई आइदिनुहोस्। तपाईँ जुन जुन सङ्घ संस्थामा हुनुहुन्छ, हामीलाई नगद मात्र होइन, तपाईँ 100 बोरा चामल लिएर आउनुहोस्, तपाईँ महान हुनुहुन्छ। हामी 340 जना त्यहीँ खान्छौँ, त्यहीँ सुत्छौँ। तपाईँ 20 बोरा सिमेन्ट लिएर आउनुहोस्, 2 बोरै सिमेन्ट लिएर आउनुहोस्, डन्डी लिएर आउनुहोस्, बालुवा लिएर आउनुहोस्, गिटी लिएर आउनुहोस्, तपाईँसँग जे छ त्यही लिएर आउनुहोस्। तपाईँसँग ट्र्याक्टर छ, टिप्पर छ, जेसिबी छ, स्काभेटर छ, साइकलै छ, जे छ आफूसँग त्यो लिएर आउनुहोस्। हामी सबै चिज स्वीकार्छौँ, किनभने यी सबै चिज हाम्रा लागि आवश्यक छन्। किनभने यो जनस्तरबाट बन्न लागेको रङ्गशाला हो, जनताको रङ्गशाला हो, जनताले बनाउने हो, जनताले सञ्चालन गर्ने हो, हाम्रो रङ्गशाला हो। हाम्रो रङ्गशाला हामी बनाउँछ। अभियान घर घरबाट चलाइदिनुहोस्, टोल टोलबाट चलाइदिनुहोस्। यहाँ आमाहरू हुनुहुन्छ, विभिन्न महिला समूहमा आबद्ध हुनुहुन्छ होला। तपाईँ महिला समूह जुन जुन हुनुहुन्छ घर घरबाट अभियान चलाइदिन आग्रह अनुरोध गर्दै, कोही इच्छुक व्यक्ति संस्था हुनुहुन्छ अहिले प्रत्यक्ष रूपमा हामीलाई सहयोग गर्ने हुनुहुन्छ भने कृपया यहाँ आइदिनुहोस्। तपाईँले गरेको सहयोग जस्ताको तस्तै रङ्गशालामा खर्च हुने हो, तपाईँकै नाम त्यहाँ रहने हो इतिहासमा। र जोसुकै नेपालीलाई पनि देशका लागि के गरौँ भन्ने इच्छा चाहना हुन्छ, राष्ट्रका लागि केही गरौँ भन्ने इच्छा चाहना सबै नेपालीलाई हुन्छ। यो राष्ट्रका लागि योगदान पुर्याउने अवसर आएको हो, यो मौका आएको हो, यो मौकालाई नगुमाइदिन अनुरोध गर्न चाहन्छु। कोही इच्छुक व्यक्ति सङ्घ संस्था हुनुहुन्छ भने कृपया आइदिनु होला भन्दै म अब आज अलिक पृथक तरिकाले यहाँहरू समक्ष प्रस्तुत भएँ, माफी पनि चाहन्छु। म एउटा विशाल ठुलो अभियानको अभियन्ता भएको कारणले म अनुरोध गर्न आएको छु। ममा कुनै स्वार्थ छैन, मात्र एउटा हामीले आँट गरेको चिज यो यहाँहरूको आँट हो र यो अभियान सफल बनाउने दायित्व यहाँहरूको हो र म विनम्रतापूर्वक अनुरोध गर्नका लागि तपाईँहरू समक्ष आएको छु, अन्यथा नलिदिनु होला भन्दै अभियानको अभियन्ता बन्दिनँ।
र मसँगै उपस्थित भाइ अर्जुन भूषाल, जसले चाहिँ यो अभियानमा मलाई सुरुदेखि साथ दिइरहेको छ। हामी दुईजना सँगसँगै बिहानदेखि बेलुकासम्म खटिरहेका हुन्छौँ। सुन्तली पनि अहिले रङ्गशालामै खटिरहेका छिन् र हामी अहिले नै चितवन पुग्नुपर्ने भएको कारणले तपाईँहरू समक्ष म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।